यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि सामूहिक प्रयास आवश्यक रहेको बताउनु भएको छ। राष्ट्रिय सभाको हिजोको बैठकमा सुदृढ़ अर्थतन्त्र निर्माण गर्न अल्पकालीन, मध्यकालीन र दीर्घकालीन नीति र योजना निर्माण गरी प्रभावकारी कार्यान्वयन विषयको जरूरी सार्वजनिक महत्वको प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिनुहुँदै अर्थमन्त्री डाक्टर महतले अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि अर्थतन्त्र चलायमान गराउन आफ्नो सम्पूर्ण प्रयास केन्द्रित गरेको बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले कृषि, पर्यटन, ऊर्जा, पूर्वाधार विकास लगायतका क्षेत्रमा लगानी बढ़ाउन आवश्यक रहेकाले सरकारले त्यसका लागि पहल शुरू गरिसकेको बताउनुभयो। बैठकमा सो सम्बन्धी प्रस्ताव पेश गर्नुहुँदै सांसद मदन कुमारी शाहले मुलुकमा लगानीको वातावरण बन्न नसकेका कारण अर्थतन्त्र ओह्रालो लागेको, नीतिगत भ्रष्टाचार रोक्न नसकेका कारण अर्थतन्त्र संकटमा पर्दै गइरहेको बताउनुभयो। प्रस्तावमाथिको छलफलमा भाग लिनुहुँदै सांसदहरूले कृषिमा उत्पादन बढ़ाउने खालका योजनाहरू प्रभावकारी रूपमा कार्यान्वयनमा लैजानुपर्ने बताउनुभयो। सांसदहरूले नेपालको अर्थतन्त्रमा संरचनागत रूपमा समस्या रहेको, वैदेशिक व्यापार घाटामा रहेको, सरकारको आर्थिक संस्थितिको अवस्था ऋणात्मक रहेकाले अर्थतन्त्रमा नकारात्मक प्रभाव परिरहेको बताउनुभयो। सांसदहरूले देशको आर्थिक परिसूचक चुनौतीपूर्ण अवस्थामा रहेकाले यसलाई सरकार र राजनीतिक पार्टीहरूले गम्भीरतापूर्वक लिई समस्या समाधान गर्नेतर्फ लाग्नुपर्ने बताउनुभयो। राष्ट्रिय सभाको अर्को बैठक आज दिउँसो 1 बजे बस्नेछ। प्रतिनिधि सभाको हिजोको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका तर्फबाट ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले आदिवासी जनजाति आयोगको तेस्रो वार्षिक प्रतिवेदन 2078-79 पेश गर्नुभयो। यसअघि बैठकमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले कार्यक्रममा जाने क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि ढुङ्गा मुढा भएको प्रति सरकारको तर्फबाट दुःख व्यक्त गर्नुका साथै त्यसको निन्दा गर्नुभयो। प्रतिनिधि सभाको हिजोको बैठकमा उपप्रधानमन्त्री श्रेष्ठले कानूनभन्दा बाहिर गएर गर्ने कुनै पनि हरकत रोक्न सरकार प्रतिबद्ध रहेको र आक्रमण प्रयासमा संलग्न एकजनालाई पक्राउ गरिएको र दुईजना प्रहरी घाइते भएको जानकारी दिनुभयो। गृहमन्त्री श्रेष्ठले नागरिकको सुरक्षा र अधिकारको रक्षा गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। गृहमन्त्री श्रेष्ठले नीरा पाण्डे आचार्यको हत्याका सम्बन्धमा अनुसन्धान भइरहेकाले अब केही दिनमा त्यसको सत्यतथ्य सार्वजनिक हुने र दोषी पनि पक्राउ पर्ने बताउनुभयो। गृहमन्त्री श्रेष्ठले मिटर ब्याजीको समस्या समाधानका लागि कानून ल्याउने तयारी गरिरहेको र त्यसमा सरकार गम्भीरताका साथ लागेको जानकारी दिनुभयो। सांसदहरूले उठाउनु भएको नागरिकता समस्याका विषयमा गृहमन्त्री श्रेष्ठले दलहरूबीच सहमति गरेर नागरिकता विहीन नेपालीको समस्या समाधान गर्न सकिने बताउनुभयो। यसअघि हिजोको बैठक शुरू भए लगत्तै सांसदहरूले समसामयिक विषयमा आफ्नो धारणा राख्नु भएको थियो। बैठकमा सांसद पदम गिरीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कार्यक्रममा जाने क्रममा केही व्यक्तिहरूले ढुङ्गामुढा गरेको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। सांसदहरू गगन कुमार थापा र बिजुला कुमारी रायमाझीले हालै काठमाण्डुको सरस्वती नगरमा व्यवसायी नीरा पाण्डे आचार्यको हत्या भएको घटनामा संलग्न हत्यारा खोजी गरी सत्यतथ्य बाहिर ल्याउन र अपराधीलाई कठघरामा उभ्याउन सरकार समक्ष माग गर्नुभयो। सांसद प्रभु शाहले देशका विभिन्न स्थानमा भएका आगलागीका घटना र असिना पानीले बाली नालीमा क्षति पुगेका पीड़ितहरूको राहतका लागि माग गर्नुभयो। प्रतिनिधि सभाको अर्को बैठक भोलि दिउँसो 1 बजे बस्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शिक्षा, स्वास्थ्य, खानेपानी, वातावरण संरक्षण र सामाजिक सुरक्षा जस्ता विकासका सूचकांकका क्षेत्रमा महत्वपूर्ण उपलब्धि हासिल भएको बताउनु भएको छ। हिजो काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले केही क्षेत्रमा गुणात्मक परिवर्तन भए पनि उत्पादन र उत्पादकत्व वृद्धि, औद्योगिकरण र रोजगारी सिर्जनाका क्षेत्रमा चुनौतीको सामना गर्न परिरहेको बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड 2077 पालना गर्न सबै स्वास्थ्य सेवा प्रदायक निकायलाई निर्देशन दिएको छ। मन्त्रालयका उपसचिव एकदय खनालद्वारा जारी परिपत्रमा सबै सरकारी, निजी, सामुदायिक प्रतिष्ठान तथा मेडिकल कलेजलाई विपन्न, असहाय र बेवारिसे बिरामीका लागि निशुल्क उपचार सेवा उपलब्ध गराउन निर्देशन दिएको छ। कोरोना भाइरसको संक्रमणबाट हिजो एकजनाको निधन भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हिजो 1634 जनामा गरिएको कोरोना परीक्षणमा 82 जनामा संक्रमण देखिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्थामा क्रमिक रूपले सुधार उन्मुख रहेको चिकित्सकहरूले बताएका छन्। भारतको नयाँ दिल्ली स्थित All India Institute of Medical Sciences एम्समा उपचाररत राष्ट्रपति पौडेलको स्वास्थ्य सम्बन्धी केही परीक्षणको रिपोर्ट अझै आउन बाँकी रहेको चिकित्सकहरूले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको भेटवार्तामा राष्ट्रिय सभा अध्यक्षले रूसको संघीय संसद उपल्लो सदनको निमन्त्रणामा भएको भ्रमणका बारेमा जानकारी गराउनु भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी नेतृत्व र कार्यकर्तामा भएका असन्तुष्टिलाई पार्टीभित्रै छलफल गरेर समाधान गर्न आग्रह गर्नुभएको छ। झापाको बुद्ध शान्ति गाउँपालिकामा हिजो आयोजित कार्यक्रममा अध्यक्ष ओलीले एमालेको ग्रासरूट अभियान मार्फत पार्टीलाई चलायमान बनाउन सबै कार्यकर्तालाई आग्रह गर्नुभयो। सगरमाथा आरोहणका लागि यस वर्षको वसन्त ऋतुमा 400 भन्दा बढ़ी आरोहीले अनुमति लिएका छन्। पर्यटन विभागका अनुसार हिजोसम्म 42 आरोही समूहका 463 आरोहीले सगरमाथा आरोहणको अनुमति लिएका हुन्। र राष्ट्रिय चिया तथा कफी विकास बोर्डले 27औं राष्ट्रिय चिया दिवस आजदेखि 16 गतेसम्म मनाउने भएको छ। 3 दिनसम्म चिया प्रवर्धन सम्बन्धी विभिन्न कार्यक्रम गरिने दिवसमा चिया उत्पादक किसान, प्रशोधक, उद्योगी व्यवसाय, विक्रेता, उपभोक्ता, विभिन्न राष्ट्रबाट सहभागी हुने कूटनीतिज्ञ लगायत विशिष्ट व्यक्तिको सहभागितामा आज नेपाल पर्यटन बोर्डमा चौथो अन्तर्राष्ट्रिय चिया महोत्सव समेत गरिनेछ। काठमाडौँमा हिजो आयोजित पत्रकार सम्मेलनमा बोर्डका कार्यकारी निर्देशक विष्णु भट्टराईले त्रिदिवसीय कार्यक्रम अन्तर्गत काठमाडौँमा चिया प्रदर्शनीका साथै नेपाली अर्थोडक्स चियामा लागू हुने ट्रेसाबिलिटी प्रणालीको प्रारम्भ गरिने जानकारी दिनुभयो। उहाँका अनुसार इलाममा चियाका बगैंचा अवलोकनका लागि भ्रमणका साथै नेपाली र विदेशी चिया व्यापारी बीच शिष्टाचार व्यापारिक बैठक गराइने कार्यक्रम पनि रहेको छ। 6 बजेको समाचार यहीँ सकिन्छ। अब यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।